केही भवितव्य भइहालेछ भने प्रार्थना गरौँ त्यस्तो केही नपरोस्, तर यदि दुर्घटना भन्ने कुरो हामीले जानेर हुँदैन, कहिले पनि अन्जानमै हुन्छ। यदि कार्यक्रम भइरहँदा केही दुर्घटनाहरू भइहालेछ भने, आगलागी भइहालेछ भने कृपया यहाँहरूले यो मेरो दाहिनेपट्टिको वाल र ढोका डोर देखिराख्नु भएको छ, त्यहाँनिर फायर एक्जिट डोर लेखेको छ, त्यहाँदेखि बाहिर निस्कनुभयो भने त्यहाँ खुल्ला ठाउँ छ, त्यहाँ जाँदा हामी सुरक्षित हुन्छौँ। र त्यस्तै गरी हामी जतादेखि आयौँ मेन डोर, हामी त्यतैदेखि निस्केर पर कार पार्कमा गयौँ भने पनि त्यहाँ पनि सुरक्षित ठाउँ छ, त्यतातिर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई यदि शौचालय जानु पर्यो भने पिसाब लागेमा ठ्याक्कै त्यो मेन डोर जहाँदेखि हामी पस्यौँ हलभित्र, पस्न बित्तिकैको लेफ्ट ह्यान्ड साइडमा महिला शौचालय छ, महिला दिदीबहिनीहरूले त्यहाँ शौचालय प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी पुरुष महानुभावहरूले यता सिधै मेरो यो लेफ्ट ह्यान्ड साइडको ढोकादेखि सिधै गइयो भने पर सिधै देखिन्छ बत्ती बलिरहेको छ, त्यो बत्ती बलिरहेकोतिर पसेपछि फर्स्ट लेफ्टमा चाहिँ त्यहाँ जेन्ट्स टोइलेट छ, तपाईँहरूले त्यो टोइलेट युज गर्नु सक्नुहुन्छ। र यदि केही भइहालेछ भने, कार्यक्रम भइरहँदा केही त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो परेछ भने हामी आयोजक समितिका आयोजकका हामी मेम्बर्सहरू छौँ, अर्गनाइजर्सहरू, हामीलाई सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हामीले भोलिन्टियर्सको एउटा यहाँ ट्याग हामीले झुन्डाएका छौँ, तपाईँहरूले हेरेर हामीलाई सम्पर्क गर्नुहुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यति भन्दै अबको केही मिनटमा हामी आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा शुभारम्भ गर्नेछौँ। Thank you. Hello, अब हामी आजको कार्यक्रम औपचारिक रूपमा शुभारम्भ गर्न गइरहेका छौँ। किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आस्फोर्ड, त्यसै गरी कोयु कोही समाज युकेका प्रतिनिधिज्यूहरूलाई म तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा फेरि पनि म हार्दिक नमस्कार र न्यानो अभिवादन टक्राउन चाहन्छु। बीसी राई एकल साङ्गीतिक साँझ, गोर्खा भान्साघर आस्फोर्डको प्रस्तुति र बेलायतमा गायक बीसी राईको पहिलो एकल साङ्गीतिक साँझमा यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली सङ्गीतको इतिहास विक्रम सम्वत 1960को दशकबाट सुरु भएको मानिन्छ। पहिलो नेपाली गायक सेतुराम श्रेष्ठज्यूलाई मानिन्छ। उहाँको पहिलो गीत यता हेऱ्यो यतै राम्रो यतै राम्रो मेरो नजरमा राम प्यारा, यो गीतको बोलबाट नेपाली सङ्गीतको सुरुवात भएको थियो। हामी धेरैले सुनेको गीत हो, एउटा एकदमै लोकप्रिय नेवारी भाषामा रेकर्ड भएको गीत छ राजामती कुमती। यो गीतको सक्कली स्रष्टा पनि उनै सेतुराम श्रेष्ठ नै हुनुहुन्थ्यो। पहिलो नेपाली महिला गायिका मेलवा देवी गुरुङ ज्यू हुनुहुन्थ्यो। त्यस्तै गरी रामदेवी अधिकारी प्रजातन्त्र रेडियोकी पहिलो गायिकाको रूपमा हामी चिन्छौँ उहाँलाई। त्यो रेडियो त्यति बेला विराटनगरमा स्थापना भएको थियो र पछि त्यसैलाई काठमाडौँ सारियो र नाम परिवर्तन गरेर अहिलेको रेडियो नेपाल स्थापना गरियो। प्रजातन्त्र आइसके पछाडिको रेडियो नेपालको पहिलो गायक भने हामी हरिप्रसाद रिमालज्यूलाई चिन्छौँ र उहाँको लोकप्रिय गीत फगत एक नजरमा, यो गीत रेकर्ड भएको थियो पहिलोपल्ट प्रजातन्त्र आइसकेपछि रेडियो नेपालमा। त्यसपछि अरू थुप्रै थुप्रै महान सङ्गीतकर्मीहरू, हस्तीहरूको जन्म भयो नेपाली सङ्गीतमा। नातिकाजी, तारादेवी, कोइली देवी, शिवशङ्कर, प्रेमध्वज प्रधान, बच्चु कैलाश, नारायण गोपाल, भक्तराज आचार्य, पन्नकाजी, दीप श्रेष्ठ, अरुण थापा, मीरा राणा लगायतका यस्ता यस्ता हस्तीहरू रेडियो नेपालको स्थापना पछाडि अर्थात् प्रजातन्त्र पछाडिको रेडियो नेपाल स्थापना भइसके पछाडि यस्ता यस्ता सङ्गीतकर्मीहरू, नेपाली सङ्गीतका हस्तीहरूको जन्म भयो र आज यो स्थानसम्म अर्थात् आजको दिनसम्म नेपाली सङ्गीत आइरहेको छ र बाँचिरहेको छ। इतिहास बनाएर बन्ने पनि होइन र चाहेर बन्ने पनि होइन र नचाहेर पनि बन्ने होइन। इतिहास एउटा युग हो र युगले माग्छ। युगको मागलाई जसले परिपूर्ति गर्छ भविष्यमा त्यही इतिहास बन्ने गर्छ। युकेमा नेपाली गीत सङ्गीतको इतिहास त्यति लामो छैन, हामी सबैलाई थाहा छ। हामीले बेलायतमा बाँचिरहेको यो पुस्ता भनेको करिब करिब हामी पहिलो पुस्ता नै हो। जागिरको हिसाबमा हामी धेरै पहिला 200 वर्ष अगाडिदेखि सहकार्य गरिरहेका छौँ बेलायत सरकारसँग, तर बसोबासको हिसाबले हामी यो पहिलो पुस्ता हो बेलायतमा। त्यसले गर्दा नेपाली सङ्गीतको यहाँको इतिहास पनि त्यति लामो छैन भनेर हामी सजिलै अड्कल गर्न सक्छौँ। जसरी नेपालमा सेतुरामहरूले, मेलुवादेवीहरूले, नातिकाजीहरूले नेपाली सङ्गीतको सुरुवात गरेर विकास गरे, बेलायतमा त्यसै गरी बीसी राई लगायतका कलाकारहरूले बेलायतमा नेपाली सङ्गीतको एउटा जन्म दिए नेपाली सङ्गीतलाई र अगाडि बढाए। अहिले थुप्रै थुप्रै कतिला भाइ बहिनीहरू पनि नेपाली सङ्गीतप्रति बेलायतमा चासो देखाइराख्नु भएको छ भाइ बहिनीहरूले र यसमा लागिराख्नु भएको छ। यी सबै सबैको श्रेय, यी सबै सबैको then भने म बीसी राई र बीसी राईको ब्याजहरूलाई दिन चाहन्छु। ठ्याक्कै जसरी हामीले सेतुरामहरूको नातिकाजीहरूलाई नेपाली सङ्गीतमा सम्मान गर्छौँ र बेलायतवासी नेपालीहरूले पनि बीसी राईलाई त्यसै गरी सम्मान गर्नुपर्छ भन्ने मेरो विचार छ, मेरो धारणा छ। सुरुवात गर्न गाह्रो, तर सुरुवात गरिसकेपछि अगाडि बढ्छ बढ्छ। बच्चा जन्मनु गाह्रो, जन्मिसकेपछि ऊ जसरी तसरी दुःख पाएर होस् कि सुख पाएर होस् ऊ हुर्कन्छ हुर्कन्छ। त्यसैले गर्दाखेरि नेपाली सङ्गीतलाई बेलायतमा स्थापित गर्नका लागि बीसी राईहरूले खेलेको भूमिकाप्रति हामी उहाँहरूलाई सम्मान व्यक्त गर्नै पर्छ। आज यो बीसी राई साङ्गीतिक एकल साँझ त्यसैको एउटा सानो नमुना पनि हो र बीसी राईले दिएको देनहरू नेपाली सङ्गीतलाई एउटा प्रवासमा बसेर नेपाली सङ्गीतलाई दिनुभएको देनको एउटा सम्मान गर्न पनि यो एकल साँझ अपरिहार्य छ भन्ने मेरो बुझाइ हो। अब म धेरै कुरा नगरी, धेरै कुराहरू नतर्काई आजको कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउन चाहन्छु। यो एउटा विशुद्ध साङ्गीतिक साँझ भएको कारणले गर्दा हामीसँग औपचारिक कार्यक्रमहरू छैन, हामी अतिथि आसन ग्रहणहरू गराउँदैनौँ र हामीसँग केही छोटो 2 मिनटको एउटा औपचारिक भनौँ या अनौपचारिक भनौँ 2 मिनटको कार्यक्रम मात्रै छ। यहाँहरूलाई म त्यो अवगत गराउँदै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा आफन्त, दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू लगायत सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्य राखिदिनु हुनका लागि सगरमाथा गोर्खा नेपाली समाज आस्कोट महिला कमिटीका अध्यक्ष श्री वसुन्धरा राईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक गायक गङ्गाराज राईज्यू। आज यस विभिन्न विधाका पारखीहरू लगायत उपस्थित सबैलाई न्यानो अभिवादन सहित कार्यक्रममा सुस्वागत गर्न चाहन्छु। साथै उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। गायक बीसी राई नेपाली गीत सङ्गीतको आकाशमा सानै उमेरदेखि हुने बिरुवाको चिल्लो पात भने झैँ गीत सङ्गीतको मामलामा सधैँ माथिल्लो स्तरमा रहिरहने व्यक्तित्व हुनुहुन्छ। 3 दशक लामो समय गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा चर्चित गायकको रूपमा परिचित उहाँले बेलायतमा पहिलो 2 वर्ष बीटेक इन पपुलर म्युजिक र त्यसै गरी 3 वर्ष ब्याचलर डिग्री इन म्युजिक गरी जम्मा 5 वर्षको म्युजिक सम्बन्धी अध्ययन पुरा गरी सक्नु भए पश्चात झन चर्चित सङ्गीतकारको रूपमा स्थापित हुनुहुन्छ र त्यसै गरी सामाजिक क्षेत्रमा समाजसेवाको रूपमा उत्तिकै महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आइरहनु भएको छ। उहाँको यस गीत सङ्गीत प्रतिको लगनशीलता र उत्कृष्ट कलाले उहाँको गीत सङ्गीतको क्षेत्रले शिखर चुमेको छ। त्यसैको साथमा हामी नेपाली हाम्रो पहिचानको लागि विशेष गरी परदेशमा रहेर हामी नेपालीहरूको भावी सन्ततिहरूलाई नेपाली भाषा, गीत सङ्गीत परम्पराप्रति आकर्षक गराउन लागि पर्नुहुने गायक बीसी राईज्यूको यो एकल साँझले ठुलो भूमिका खेल्ने विश्वास छ। गायक बीसी राईज्यूले आजसम्ममा जम्मा 6वटा गीती एल्बमहरू निकालिसक्नु भएको छ र आज तिनै 6वटा एल्बम लगायत उहाँका कालजयी भाकाका गीतहरू प्रस्तुत गर्नुहुनेछ। यस ऐतिहासिक गायक बीसी राई एकल साँझ कार्यक्रमको सम्पूर्ण जिम्मेवारी आयोजकको रूपमा श्रीमती सुषमा राई, प्रोप्राइटर गोर्खा भान्साघर आस्कोट केन्टले गर्नुभएको छ र उहाँलाई हामी सम्पूर्ण गीत सङ्गीत प्रेमीहरू र सिङ्गो बीसी राईज्यूको तर्फबाट र उहाँको परिवारको तर्फबाट सुषमा राईज्यूलाई यस कार्यको लागि धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। अन्तमा यस बीसी राई ऐतिहासिक एकल साँझ कार्यक्रममा यहाँहरूको साथ, सहयोग र हौसलाप्रति सगरमाथा गोर्खा नेप्लिज समाज आस्कोट केन्टको तर्फबाट र बीसी राई एकल साँझ कार्यक्रमको आयोजकको तर्फबाट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः स्वागतम सुस्वागतम भन्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सगरमाथा गोर्खा नेपाली समाज महिला कमिटीका अध्यक्ष श्री वसुन्धरा राईज्यूलाई। त्यस्तै गरी आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। केही सङ्घ संस्थाहरूले बीसी राईज्यूलाई सम्मान गर्ने भनेर हामीलाई जानकारी दिनुभएको छ। सम्मान गरिदिनु हुनका लागि म किराँत राई यायोखा प्रारम्भिक कार्य समिति आस्फोटका अध्यक्ष श्री वसुन्धरा राईज्यू र उहाँको टिमलाई र त्यस्तै गरी कोयु या कोही समाज युकेका प्रतिनिधि सुरज राईज्यूलाई मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको प्रमुख आकर्षण तथा वरिष्ठ गायक सङ्गीतकार बीसी राईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। बीसी राईज्यूलाई सम्मान गरिदिनु हुनका लागि किराँत राई यायोखा प्रारम्भिक कार्य समिति आस्फोटका अध्यक्ष श्री वसुन्धरा राईज्यू, त्यस्तै गरी सचिव श्री दिल्लीराम राईज्यू मञ्चमा आइसक्नु भएको छ। मलाई जानकारी भएअनुसार र एकछिन यो सम्मान कार्यक्रम बारे चाहिँ उहाँहरू आफैले बोल्छु भन्नुभएको छ। म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आज यस बीसी राई एकल साँझमा हामी उपस्थित भएर उहाँको गीत सङ्गीत सुन्नको साथै र उहाँले जसरी गीत सङ्गीतले सारा संसारलाई एउटा आनन्द, एउटा दुःख सुखको साथी, एउटा दिइराख्नु भएको छ। त्यसै गरी उहाँले जुन हाम्रो किराँत राई समुदायमा पनि त्यत्तिकै ठुलो उहाँको गीत सङ्गीतको then छ। जस्तै उदाहरणको लागि भन्नुपर्दा हाम्रो साकेला सिलीको प्रतियोगिता हुने गर्छ वर्षमा एकपटक र जसमा जहिले पनि आस्पोटबाट भाग लिएपछि चाहिँ प्रथम स्थान ल्याउने नै हाम्रो के भन्ने त्यसलाई अब बानी नै छ। र त्यसको विशेष त्यसको जुन प्रथम स्थान आउनमा चाहिँ then चाहिँ हाम्रो बिसी राईज्यूकै नै छ। उहाँ सिलिङ माङपा भन्छौँ हामी, सिली टिप्ने। र उहाँले जति एउटा किराँत समुदायमा then दिनुभएको छ, त्यसै गरी सम्पूर्ण नेपाली समुदायमा पनि उत्तिकै then दिनुभएको छ र गीत सङ्गीतलाई आफ्नो जीवन नै धेरै नै उहाँले सुम्पिनु भएको पनि छ भन्दै उहाँलाई फेटा गुत्नको लागि हामी हाम्रा सल्लाहकारज्यूहरूलाई पनि म र अन्य पदाधिकारीज्यूहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु र सम्पूर्ण आइदिनु होला हजुरहरू पनि। हजुर, र उहाँलाई आज हामी एउटा प्रशंसा तथा कदर गर्न गइरहेका छौँ र जसको लागि हाम्रो किराँती चलनमा फेटा गुथिन्छ र फेटा गुथेर उहाँलाई कदर गरिदिन हुनको लागि म आजका यहाँ उपस्थित हुनुभएका हाम्रा सल्लाहकार, किराँत राई प्रारम्भिक कार्य समिति आस्पोटका सल्लाहकार तथा संस्थापक अध्यक्ष गोविन्द बाबुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बिसी राईले के गर्दा
हेल्प गर्नु।
टुप्पीलाई चाहिँ के गरिदिनुहोस् त, ठिकै छ, त्यस्तो हौ, त्यस्तो गर्नुहोस्। त्यसलाई भाँच्नुहोस्, हौ त्यसले भाँचेर घुमाउनुहोस्, माथि गर्ने। अलिक पछिल्लो गरिदिनुहोस् है।
माथि
दुईटा चलाउन माथि लगाइदिनुहोस् न। तल यो पनि यहीँ राखेर यसो लगाइदिनुहोस्, यहीँ राखेर उहाँले देखाइदिनु हुन्छ, अनि तपाईँले पाल दिनुहोस्। उहाँलाई यसो राखिदिनुहोस्, अनि उहाँले झिक्कै लगाइदिनुहोस्, लुक्स राम्रो हुन्छ। भाँचिदिनुहोस् न, होइन त्यो भित्र राखेर। ओ अहिले चाहिँ बिसी भाइजी अब किङ नै हुनुहुन्छ।
हजुर, उहाँलाई बिनाए पनि लगाइदिनु होला, बिना र खोल।
यहाँ हजुरले उहाँले लगाइदिनुहुन्छ यो।
उहाँलाई सिधै भ्याउनु पनि छ र उहाँलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
किराँत राई यायोखा प्रारम्भिक कार्य समिति आस्फोटका प्रतिनिधिज्यूहरूले गायक बीसी राईज्यूलाई सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। अन्तिम अन्तिम चरणमा पुगेर अब हामी फोटो सेसनको कार्यक्रममा छौँ। सामूहिक फोटो सेसनको कार्यक्रम चलिरहेको छ। किराँत राई यायोखा प्रारम्भिक कार्य समिति आस्फोटका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद। त्यस्तै गरी हामीलाई प्राप्त जानकारी अनुसार अर्को संस्थाले पनि गायक बीसी राईज्यूलाई आज सम्मान गर्ने जानकारी प्राप्त भएको छ। कोयु अर्थात् कोही, उहाँहरूले दुवै उच्चारण गर्नुहुन्छ। कोही समाज युकेबाट प्रतिनिधि सुरज राईज्यू आउनुभएको छ। सुरज राईज्यूलाई पनि कोही समाज युकेको तर्फबाट गायक बीसी राईज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँ म कोही राई हो अनि उहाँ हाम्रो युके कोही समाजको हाम्रो सचिव हुनुहुन्छ। उहाँ हाम्रो हामी दाजुभाइ हो। उहाँ म साथी पनि भन्छु, हामी सहकार्य पनि हो संस्थामा। Thank you very much तपाईँ आइदिनु भयो। अनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आस्फोट प्रारम्भिक कमिटी किराँत राई आयोगलाई पनि।
धन्यवाद। अहिलेको लागि म गायक बीसी राईज्यूलाई ब्याक स्टेजमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आजको प्रमुख कार्यक्रम शुभारम्भ हुन गइरहेको छ, अर्थात् गायक बीसी राईज्यूको गीत प्रस्तुतिको कार्यक्रम अब केही क्षणमै शुभारम्भ हुन गइरहेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँहरू मध्येमा कसैले बीसी राई एकल साँझमा सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मैले यो सूचना सम्प्रेषण गर्नुको मुख्य कारण चाहिँ हाम्रो केही शुभचिन्तकज्यूहरूले अगाडि हामीलाई अनुरोध गर्नुभएको थियो, हामीबाट पनि केही सहयोगहरू, केही मायाको चिन्हहरू प्रदान गर्नु पाए हामी पनि आभारी हुनेथ्यौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको हुनाले मैले यो सूचना सम्प्रेषण गरिरहेको छु, अन्यथा नलिदिनु होला। अब आजको बीसी राईज्यूको एकल साङ्गीतिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी तपाईँहरूलाई 1 मिनट ब्रेक लिन चाहन्छौँ र 1 मिनट पछाडि फेरि हामी तपाईँहरूलाई आजको कार्यक्रम डोराउनेछौँ।
हावा चल्यो हिजो कतै, हावा चल्यो हिजो कतै, पात।
हल्लिनु थियो, हावा चल्यो हिजो कतै पातहरू हल्लिनु थियो, किन फुरफुरायो यो नयन भनेको आज तपाईहरूसँग जुझ्नु थियो। तपाईहरूसँग नयन जुझ्नु थियो, त्यसैले म धेरै टाढाबाट त भन्दिनँ। यति बेला व्यापक कोरोना भाइरसको चर्चा भइरहेको बखतमा म पब्लिक सर्भिस ट्रेन चढेर लन्डनदेखि आएको छु। नमस्ते आक्सफोर्ड। सङ्गीत र सुमधुर साँझसँग जति मलाई प्रेम लाग्छ, त्योभन्दा बढी औधी प्रेम तपाईँहरू जस्तो अगाडि बस्नुभएको सुन्दर व्यक्तित्वहरूको साँझमा मलाई औधी प्रेम लाग्छ। र तपाईँले अघि मलाई एकपल्ट आवाज दिइसक्नु भएको छ, तपाईँहरू जस्तो सुन्दर आवाजसँग त मलाई जन्म दिनकै लगाव लाग्छ। फेरि पनि यहाँलाई मैले नमस्कार गरेँ र केवल यो एकल साँझमा यहाँहरूले न केवल बीसी राईलाई मात्र सुन्नुहुनेछ, यो साँझमा तपाईँहरूको कार्यक्रमको प्रस्तोता म लक्ष्मी राईलाई पनि तपाईँहरूले केही बेरसम्म धैर्य गरेर सुन्न सक्नुहुनेछ। त महिला तथा सज्जनवृन्द, बीसी राईको बारेमा अघि नै गङ्गा राईजीले र यसै संस्थाका अघिल्लो वक्ता ती एउटा महिला साथीले पनि बताइसक्नु भएको छ। मैले उहाँको बारेमा धेरै भनिराख्नु पर्दैन। म केवल सङ्गीतको कुरा गर्छु, तपाईँहरूसँगको साथको कुरा गर्छु र मलाई विश्वास छ तपाईँहरूले मलाई साथ दिनुहुन्छ। के तपाईँहरूसँग केवल मलाई मात्र 10 मिनट समय दिने हिम्मत गर्न सक्नुहुन्छ? तपाईँहरूले मलाई साथ दिनुहुन्छ? त्यसैले त मलाई आक्सफोर्डमा कार्यक्रम हुँदैछ है बीसी राईको भन्दाखेरि पनि बीसी राईलाई त म सायद लन्डनमा पनि भेटौँला र भेट्छु पनि, तर तपाईँहरू जस्तो सुन्दर व्यक्तित्वहरूको साथमा यो समय बिताउनु पाउनु त मेरो लागि अहोभाग्य हो। तपाईँहरूलाई मेरो हृदयबाट धन्यवाद दिन्छु, तपाईँहरूले मलाई यो अवसर दिनुभएको छ। त्यसैले तपाईँहरू जस्तो सुन्दर व्यक्तित्वहरूको साथसँगको अनुमतिले म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। महिला तथा सज्जनवृन्द, बीसी राईको बारेमा अघि पनि भनिसकिएको छ। त्यस्तो व्यक्तित्व जो मात्रै मात्रै 45 वर्षको जवान हुनुहुन्छ, मात्रै 45 वर्षको जवान हुनुहुन्छ। उहाँ भोजपुरको छिनामखुमा जन्मिनु भएको छ। पिता वीरबहादुर राई र आमा देवमाया देवी राईको कोखबाट, दया देवी राईको कोखबाट जन्मनु भएको कान्छा सुपुत्र हुनुहुन्छ। उहाँसँग मेरो भलाकुसारीको क्रममा मैले उहाँलाई सोधेँ, अनि हिजो आज कस्तो छ? उहाँले भन्नुभयो, हिजो आज सबै राम्रै छ, बेला बेला सोल्टिनीहरूको सम्झनाले सताउँछ। र त्यति बेला उहाँलाई मैले चट्ट एउटा टुक्का सुनाएँ, जसरी ज्वार भाटाहरूले किनार छुँदै फर्कन्छ, जसरी ज्वार भाटाहरूले किनार छुँदै फर्किन्छ, ठिक उसै गरी सोल्टिनी तिमीले यो मुटु छोडेर गयौ, सोल्टिनी तिमीले यो मुटु छोडेर गयौ, कसम होला त्यति बेला खोइ कहाँ दुख्यो र के दुख्यो, कहाँ दुख्यो र के दुख्यो, सोल्टिनी तिमी फुल हुनु र म यो काँडा हुनुको सायद दूरी दुख्यो भनेर जवाब दिनु पर्दैन भनेर मैले बिसीलाई भनेको थिएँ। र बिसीले भन्नुभयो, एकल साँझमा आउनुहोस्, सायद सोल्टिनीहरू पनि आउनुहोला, उहाँहरूले पनि मेरो गीत सुन्नुहोला। र यसो भनिरहँदा मैले त भने, सोल्टिनीको कुरा तिमीले कुरा गर्यौ, सायद म पनि त यहाँ कतै सोल्टीहरू भेटौँला भनेर म त रातो सर्टमा नजर अघि गइसकेछ। र अब म सङ्गीतको कुरा गर्दाखेरि बीसी राईको बारेमै कुरा गरौँ। एकल साँझ, उहाँ वास्तवमा यो आजको साँझको नायक हुनुहुन्छ। नायककै कुरा गर्दाखेरि उहाँ सङ्गीतमा सानोदेखि नै हेलिनु भएको छ। हरेक मानिसको आफ्नो आफ्नो रुचि हुन्छ र उहाँले पहिलो गीत कम्पोज 2053 सालमा गर्नुभएको छ। सङ्गीतको कुरा गरिरहँदा पछाडिबाट तपाईँहरूको धेरै सङ्गीतको आवाज आइरहेको छ। यहाँ सबै सङ्गीतकार हुनुहुन्छ कि के हो? कृपया यहाँको आवाजलाई अलिकति, तपाईँहरूको सङ्गीतलाई अलिकति कम गरिदिनु होला। र उहाँले प्रथम गीत कम्पोज 2053मा गर्नुभएको छ, तिमीलाई सम्झी देउरालीमा। र त्यस्तै गरी उहाँको चर्चित गीत छ, बहिनी त्यसो नभन स्वादको स्वाद गर्नुहुन्छ यो मन। मैले उहाँलाई फेरि जिस्काएँ, धत बहिनी तिमी त्यसो नभन, स्वाक्क स्वाक्क रुन्छ यो मन, बहिनीसँग पनि त्यस्तो भलाकुसारी गर्ने हो, यो त बहिनी त्यसो होइन, सोल्टिनी त्यसो नभन, स्वाक्क स्वाक्क रुन्छ यो मन भनेर बिछोडा भाँच्दो भयो नि त भनेर मैले उहाँसँग गरेँ। र महिला तथा सज्जनवृन्द, यसरी नै यो गीत इमेज च्यानलमा टप 7 सम्म पुग्न सफल भएको तपाईँहरूको बीसी राई, हाम्रो बीसी राई र सम्पूर्ण नेपालीहरूको लागि र विशेष भन्नुपर्दाखेरि उहाँ हामी प्रवासमा बसेर पनि सङ्गीतलाई निरन्तरता दिने हिम्मत गर्ने एउटा जोसिलो सङ्गीत प्रेमी युवाको साहसको एउटा गीत इमेज च्यानलमा टप 7 सम्म पुग्न सफल भएको यो गीत थियो। र त्यस्तै गरी तिमीलाई 2053मा, ती पलहरू 2056मा र सँगसँगै उहाँले साकेवासिनीको कल्चर सङ्ग 2008मा गर्नुभएको छ भनेदेखि उहाँले अर्को पाइला 2017 इस्वी सन्, निर्मम यादहरू 2018 सँगसँगै उहाँको सङ्गीतको उचाइहरू तपाईँको भतिज हुनसक्छ, तपाईँको दाई हुनसक्छ, तपाईँको सोल्टी हुनसक्छ, तर एउटा सङ्गीतकारलाई सङ्गीतको उचाइ भनेको आफ्नो दायराभन्दा बाहिर अरू कसैले त्यसलाई पहिचान गर्छ भने वास्तवमा त्यो सङ्गीत मात्र होइन, त्यो सङ्गीतलाई प्रेम गर्ने एउटा गायक, एउटा सर्जक जसले आफ्नो जीवनका आरोह अवरोहहरू सङ्गीतमा आबद्ध गरेर बाँधेको हुन्छ, त्यो व्यक्तिको लागि गौरव त छँदैछ। तपाईँले चिन्नुभएको तपाईँको मित्र बीसी राई, तपाईँको भतिज बीसी राई, तपाईँको छोरा बीसी राई सबैको गौरवको विषय हुन्छ। त्यसैले महिला तथा सज्जनवृन्द, मैले यो भूमिका किन बाँधिरहेको छु भने बेलायतका लागि नेपाली राजदूत महावाणिज्यदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूका शब्दहरूमा पनि गाउने मौका पाउने हाम्रो बीसी राई हुनुहुन्छ। यो हामी सबैको लागि गौरवको कुरा हो र उहाँले राष्ट्रिय विकास प्रतिष्ठानबाट पनि उहाँले दुबसु छेत्री राष्ट्रिय विकास प्रतिष्ठानबाट पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ। त्यसैले कहिलेकाहीँ हामी भन्ने गर्छौँ, विशेष हाम्रो समाजमा के हुन्छ भनेदेखि ए त्यो बीसी राई त हो नि, म चिन्छु त्यसलाई भन्ने हाम्रो एउटा हेक्का हुन्छ। महिला तथा सज्जनवृन्द, सङ्गीतकारलाई तपाईँहरूले प्रेम गर्नुभयो भने न केवल तपाईँहरूको साथी तर एउटा त्यो राष्ट्रको गौरव पनि भोलि बन्न सक्छ। र मलाई घायल, मेरा सारा सपनाहरू, परदेशका अर्को पाइला, भोजपुर बजार, गोधुली साँझ, यो मनले जब चाहन्छ, आँखामा गाजलसँग यस्ता नेपाली गीत सङ्गीतहरूमा शब्दहरूसँग खेलेर सङ्गीतहरूलाई मात्रै संयोजन गर्नुभएको छैन। उहाँले हाम्रै बेलायतमा रहेर पनि शब्दहरूसँग खेल्ने, शब्दका खेती त नभनौँ, शब्दहरूसँग अरोह अवरोह गर्ने जानुका राई जस्ताका गीतहरू, माझी दाई र प्रेमका सागरहरू जस्तोमा सरला राईसँग मिलेर उहाँले आफ्ना डुएट सङ्गीतहरू पनि गाइसक्नु भएको छ भनेदेखि बीसी राईले निरन्तर सेवामा लागेर आफ्नो जीवनलाई पनि सङ्गीतसँग हेलिनु भएको छ। महिला तथा सज्जनवृन्द, म फेरि पनि यहाँहरूलाई भन्छु, मान्छेका अनेक सपनाहरू हुन्छन्, तर ती सपनाहरूलाई हामी केवल रहरमा पुरा गर्छौँ, तर सङ्गीतमा हेलिएर तपस्या बनाउन सक्नु भनेको हर कोही कसैको बसको बात होइन, हर कोही कसैको बसको बात होइन, जसले केवललाई सङ्गीतलाई न केवल प्रेम गर्छ, पूजा गर्छ र तपाईँहरू जस्तो व्यक्तित्वहरूको साथले सार्थकता बनाउँछ। एकपल्ट जोरदार ताली दिउँ बीसी राईजीलाई। हामी भन्छौँ सङ्गीतको कुनै परिधि हुँदैन, भूगोलहरूको बादल सँगसँगै उड्दै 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 शब्दहरू हेलिँदै हेलिँदै कहाँ कहाँ कालान्तरमा जान्छन् र हामी चाहन्छौँ हाम्रो नेपाली सङ्गीत पनि यसरी नै अन्तर्राष्ट्रिय बजारहरूसम्म जाउन् र सङ्गीतको कुनै परिभाषा हुँदैन, सिमाना हुँदैन। र यही सन्दर्भमा यहाँहरूलाई म अलिकति जोडिदिउँ, बीसी राईले जुनुनसँगको जुन उर्दू भाषासँग सम्बद्ध छ, रानिया राईको शब्दमा उहाँले गीत गाइसक्नु भएको छ। यसरी विशिष्ट प्रतिभा न केवल नेपाली भाषामा अन्य भाषामा पनि उहाँले गाउने हिम्मत गर्ने त्यस्ता साहसी भनौँ जो सङ्गीतमा र प्रेममय सङ्गीतमा त्यस्ता गायक हाम्रो माझ हुनुहुन्छ। र तपाईँहरूसँग यति बेला मैले पनि उहाँको माध्यमबाट भलाकुसारी गर्ने मौका पाएँ, अत्यन्तै अत्यन्तै खुसी लागेको छ। र यहाँको साँझ करिब उहाँले आफ्ना अधिकांश उहाँले सृजना गर्नुभएको गीतहरू त उहाँले गाउनुहुनेछ।
मैले आज धेरै यतापट्टि देखेँ, दिदीबहिनीहरूको धेरै माझमा उपस्थिति देखेँ। सङ्गीतले उहाँहरूलाई धेरै छुन्छ होला। धेरै दिदीबहिनी हुँदा मैले यही माझ भने भोलि त 2008 को भन्छ नि तपाईँहरूको 8 तारिक मार्चको अन्तर्राष्ट्रिय नारी दिवस पनि छ। यहाँहरूलाई यस कारणले पनि यो सम्झाएँ। मैले छट्ट उहाँको पोस्टर हेर्दाखेरि तिनवटा नाम देखेको थिएँ, सुषमा लिम्बू अनि सकुन नेम्बाङ अनि जया राई। मलाई कस्तो फिल भयो भने सो ग्रेट, एउटा दिदीबहिनीहरूले तपाईँलाई सपोर्ट गर्नुभएको रहेछ। अनि उहाँले मलाई कल गर्दाखेरि मेरो आज दिउँसो कार्यक्रम थियो, मेरो भोलि पनि कार्यक्रम छ, र उहाँले मैले के भने भनेदेखि एउटा सङ्गीतसँग प्रेम गर्ने व्यक्तिको लागि मेरो लागि समय के होइन, समय त केवल इच्छा हो र मैले तपाईँको लागि आउँछु भने यसरी म उहाँ तिनजना मित्रहरू जसले यो आयोजना गर्नुभयो, म एउटा महिला भएको नाताले होइन, सङ्गीतसँग प्रेम गर्नुभएको नाताले पनि तपाईँहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई म धेरै धन्यवाद दिन्छु। अब भने महिला प्रशासनवृन्द हामी बीसी राईलाई सुन्नेछौँ र उहाँका गीतहरूको पलमा हामी त्यो दूरी यो दूरी हामी माया प्रेमसँग गीतहरूको सम्बन्धमा बाँधिनेछौँ। यसो भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। त्यो सँगसँगै एउटा कोइन्सिडेन्टली अघि उहाँ भर्खरै कोही राईले उहाँलाई सम्मान गर्नुभएको छ। कोही राईहरू यहाँ हुनुहुन्छ भने यहाँलाई म जानकारी दिउँ, म पनि कोही राई राई पाछाको भान्जी हुँ। तपाईँहरूले मैले जानकारी दिएँ र मलाई यो एउटा कोइन्सिडेन्टली सौभाग्य पनि मिलेको छ बीसी राई भाइसँग। मैले यसरी भनिन्छ नि, एउटा युनिभर्सले तपाईँहरूलाई जोड्छ, कहिलेकाहीँ प्रेमले मात्र होइन, युनिभर्सले तपाईँलाई जोड्छ। म बीसी राईसँग चिनेको धेरै भएको छैन, मात्र अस्तिको साँझ उहाँले कुरा गर्दाखेरि म कोही राई राई पाछा भन्दाखेरि युनिभर्सको कुरा हो, म पनि कोही राई राई पाछाको भान्जी हुँ भनेर एकदमै गर्व लागेको थियो। त्यसो भन्दाखेरि म तपाईँहरू सबैसँग प्रेम गर्छु, म तपाईँहरूसँग फेरि पनि भेट्नेछु। जाँदा जाँदै हिउँदको महिना हिउँका चिसाहरूसँग नाङ्गिएका छन् म्यापलका रुखहरू, हिउँदको चिसोसँग नाङ्गिएका छन् म्यापलका रुखहरू, खै केही त बदलिएको छैन, खै केही त बदलिएको छैन। सहर यही हो, चोक यही छ, सहर यही हो, चोक यही छ, छैनौ केवल तिमी सोल्टिनी, केवल तिम्रो याद यही छ। बिस्तारै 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 बिस्तारै। बीसी राई, धेरै धेरै धन्यवाद।
Thank you so much. सर्वप्रथम तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। आजको माहौल हामीले अलिअलि फेसबुकमा पनि पठाएको थियौँ, फरक हुन्छ सधैँभन्दा। यो एकल साँझ हो। तपाईँहरूसँग मन छ भने मसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। म बिस्तारै गफ गर्दै तपाईँहरूसँग साङ्गीतिक यात्रामा जानेछु। मेरो आफ्नो अनुभवहरू र मैले जानेको कुराहरू, गर्न सकेको कुराहरू म हजुरहरूलाई प्रस्तुत गर्दै जानेछु। अहिलेलाई भने म मेरो लाइफमा सबैभन्दा पहिले लेखेको मैले गीत, र पहिले लेखेको भनेपछि सबैभन्दा पहिले लेखेको अनि पहिलोचोटि कम्पोज गरेको मेरो पहिलो एल्बमको पहिलो गीत तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामी बिस्तारै नै जाउँ होइन त? तपाईँ रेडी हुनुहुन्छ? गीत यस्तो थियो, सम्झेको चाहिँ मैले कसलाई हो अहिलेसम्म नाम थाहा छैन, तर गीत चाहिँ तिमीलाई मनको तिमीलाई सम्झी देउरालीमा एउटा फुल रोपिराखे है। रोपेको चाहिँ थिएन मैले, तर ढाँटेको। तिमीलाई सम्झी देउरालीमा एउटा फुल रोपिराखे है, साँची राख है खेर जाला, गोडी राख है वैली झर्ला है, तिमीलाई सम्झी देउरालीमा एउटा फुल रोपिराखे है। यस्तो थियो मेरो फर्स्टको है। अनि सेकेन्डमा अहिलेको हाम्रो देशमा सारा संसारमा भइरहेको सबैभन्दा ठुलो समस्या भनेको कोरोना भाइरस, जसले हजारौँको ज्यान लगेको छ। त्यो पनि म अलिकति यहीँ थप्न चाहन्छु। यही गीतमा त्यति बेलै लेखेको गीत हो, तर आज अलिक सान्दर्भिक भए जस्तो लाग्यो। जीवन एक बारको कसैलाई नसोधी जान्छ है। सोध्छ त? सोध्दैन नि होइन? जीवन एक बारको कसैलाई नसोधी जान्छ है, सौन्दर्य त्यो यौवनको कसैले नदेखी जान्छ है, त्यसैले मलाई तिम्रो जीवनमा सम्हालिराख है, मलाई तिम्रो जीवनमा सम्हालिराख है, एउटै मुटु सम्झी भगवान सामु एउटा दियो जलाइराखे है, नपोख है सुकी जाला, नचोप है निभिजाला है, तिमीलाई सम्झी देउरालीमा एउटा फुल रोपिराखे है। यो थियो मेरो एकदमै लाइफमा पहिलोचोटि लेखेको गीत। म तपाईँहरूलाई मेरो अनुभवकै कुराहरू गर्छु भन्दैछु। सायद म त्यति बेला 18-19 वर्षको थिएँ होला। अनि म 22 वर्षको हुँदा मेरो फर्स्ट एल्बम मैले यो गीत गाएको थिएँ। तपाईँहरूलाई अलिकति अहिले पनि त्यस्तै छु होइन त? Thank you. म यति भन्दै thank you दाइजी। अब म तपाईँहरूलाई अलिकति गफ पनि गर्दै बिस्तारै बिस्तारै हामी लागौँ सङ्गीततिरै। आज म हाम्रो युकेका लागि राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, साहित्यकार पनि हुनुहुन्छ उहाँ, गजलहरू एकदमै राम्रो लेख्नु भएको छ उहाँले। उहाँसँग मैले सहकार्य गरेँ 2018 सालमा। उहाँसँग मैले निर्मम यादहरू भन्ने गीत पनि निकालेँ। उहाँ आजको यो कार्यक्रममा एकदमै आउन चाहनुभएको थियो। अलिकति शान्त बसिदिनुहोस्, म तपाईँहरूसँग गफ गर्न चाहन्छु आज भने। उहाँ यो कार्यक्रममा एकदमै आउन चाहनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो हामी 6 बजी डिनर गरेर 7 बजीभन्दा पहिला आइसक्छौँ अनि तपाईँको भरिपूर्ण गीत म सुन्न चाहन्छु, नो भाषण नो नथिङ विषयजी भनेर भन्नुभएको थियो। तर दुर्भाग्यवश उहाँको धर्मपत्नी म्याडमको ड्याडी बाबा बित्नु भएर उहाँ बर्मा जानु पर्यो, उहाँ आउन सक्नु भएन। तर पनि उहाँलाई म सम्झिन्छु। यति मिठो सहकार्य गरेको छु उहाँसँग, मेरो घनिष्ठता पनि बढ्यो, माया पनि बढ्यो। उहाँले सन्देशले विशेष हामी त गरिराख्नुपर्छ भन्ने उहाँको र मेरो बिचको एउटा प्रतिबद्धता छ। कन्टिन्यू गर्दै म तपाईँहरूलाई उहाँलाई पनि सम्झिँदै, उहाँको यति मिठो शब्दहरू छ, मैले यो तपाईँहरूको लागि यो गीत नै सुरुमै मैले गरौँ कि भन्ने लाग्यो, किनकि गीतले नै भन्छ बिस्तारै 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 हामी म्युजिक सङ्गीतभित्र डुबौँ भन्न चाहन्छु।
यति मिठो शब्द लेख्नु भएको छ, म तपाईँहरूलाई अलिकति पढ्न चाहन्छु। सपनाले पनि सताउने रातभर, मलाई खुब मिठो लाग्छ कि यो शब्द। सपनाले पनि सताउने रातभर, विपनाले चरक्कै निचोर्ने दिनभर, रातभर पनि शान्त छैन, सुख छैन, दिनभर पनि सुख छैन। अचानक भएको मुटुमा खुकुरी त के नगर फुलको प्रहार। अचानक भइसकेपछि फुलको प्रहारको के भ्यालु भएर। उहाँले भन्नुभएको छ, तिमीले चुमेपछि मरुभूमिको ऊँट उठ झैँ झन्झन तिर्खा बढेको थियो। मरुभूमिको प्यास तपाईँहरूलाई थाहै छ। आकाशमा बादल बिलाए झैँ आँखामा गाजल सुकेको थियो। यो शब्द उहाँको मैले पढ्ने बित्तिकै मैले उहाँलाई सर भनेर बोलाउँछु। सर साह्रै मन पऱ्यो, म यो गीत गाउँछु, गाउनुहोस्, जे जे गर्नुहुन्छ गाउनुहोस्, तपाईँलाई स्वतन्त्र छ भनेर उहाँले भन्नुभएको थियो। यति मिठो गजल शब्द। म खास गजल सिङ्गर होइन, मलाई धेरै जसो वेस्टर्न सङहरूले नै मलाई असर पारेको हुनाले म अलिकति पप टाइपको सङहरू नै गाउँथेँ र गाउँघरमा मलाई पापी सिङ्गर पनि भन्थ्यो। त्यति बेला पप गीत गाउनेलाई पापी सिङ्गर भन्थ्यो। तर अहिले मैले आएर गजलतिर पनि इन्ट्री गर्न खोजेँ, किनकि मलाई सङ्गीत भनेको सबै मनपर्छ। लोकगीत, आधुनिक गीत, पप, रक, ज्याज, एनिथिङ, सङ्गीत भनेको सबै मेरो लागि समान छ र सबै सङ्गीतलाई म त्यतिकै सम्मान गर्छु र यो गजल पनि मैले ट्राई गरेँ। अहिलेलाई भने म दाइ भन्छु, दिलीराम दाईलाई पनि सम्झन चाहन्छु। मेरो ट्र्याक नम्बर 2 म बिस्तारै बिस्तारै भन्ने गीत पस्कन चाहन्छु, प्लिज, thank you. म यो निकाल्छु, किराँत राई यहाँका उहाँहरूलाई म सम्मान गर्दै, प्लिज, thank you. Mind नगर्नु।